हार्सिङ डाँडा।
हार्सिङ डाँडा।
हर्सिङ डाँडा एराउन्डमा आइसकेका छौँ। हामी चाहिँ दुःख सुख गरेर बाटो चाहिँ एकदमै टेकिया क्षेत्र हो।
मर्स्याङ्दी हो क्या?
तपाईँहरूले चाहिँ एकदम यो बाटोलाई चाहिँ राम्रो बनाइदियो भने यहाँको एकदम प्रकृतिले दिएको आइसलोहरूलाई पनि त पुरा टिपेर चाहिँ नि तपाईँको लिएर गएर बेसीसार या खुदीतिर बेच्न सकिन्छ।
खुदी बजार मर्स्याङ्दी।
हाम्रो सोल्टी हुनुहुन्छ। हेलो सोल्टी, नमस्ते।
नमस्ते नमस्ते सोल्टी।
कस्तो लागिरहेछ त आज आइसलो खान आएको? स्पेसल्ली
अब भर्खर यात्रा गर्दैछ सोल्टी, अब पुगेपछि
यात्रा गर्दैछ। हामी चाहिँ एकदम कति बेला आइसलो खाऊँ जस्तो होला होइन, तर विदेशमा बस्नेहरू त आमा मामा मामा जस्तो लागिरह होला होइन।
हजुर हजुर,
विदेशमा बस्ने साथीहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू छुट्टीमा आउनु छ भने आइसकेपछि यो डाँडालाई तपाईँहरूले एकचोटि आउनु होला।
एकचोटि चाहिँ घुम्नु होला। हो, ओके। फाइनल्ली हामी चाहिँ अब आइसलो घारीमा आइसकेको छौँ है त। आमा मामा मामा आइसलो घारीमा आइसकेका छौँ फाइनल्ली। तपाईँहरू आमा मामा ल है त लोकल आइसलो। अब यो हामी पाउने बित्तिकै क्वाप्प खानुहुन्न भने जसरी हामीले चाहिँ सुरुवातमा चाहिँ यो भूमिपुत्रीलाई यसरी दिँदै होइन, यसरी ल है सिमी भूमि हाम्रो खाँदाखेरि पेट दुखाइ केही पनि नगरिदिनु होला। अलिकति टाढा ठाउँमा आएपछि अग्लो ठाउँमा भन्नाले अलिकति यो वन पाखामा आएपछि चाहिँ ल है त वाउ आइसलो।
ल यो आइसलो।
आमामा भेनाको कति धेरै बनाइसकेको रहेछ भेनाले। आमामा स्पेसल्ली हामी प्रकृतिले दिएको वरदानलाई हामीले टिप्दैछौँ हाम्रो प्लास्टिकमा।
आइसलो। तुम के डुकु डुकु मुहेम तुम आचार तुम उनीहरूले
आरेन।
जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू हाम्रो भिडियो, यो हामी आज स्पेसल्ली हामी नेपालीहरूको अर्ग्यानिक ठाउँ, हामी गाउँलेहरूले अब खेल्दै टिप्दै खाँदै आएका हाम्रो आइसलोहरूलाई हामीले आज स्पेसल्ली हाम्रो भ्लग मार्फत देखा कस्तो मिठो लाग्यो। सायद कतिपय विदेशबाट हेर्दै हुनुहुन्छ भने सायद धेरै मन नडुलाउनु होला। हामीलाई चाहिँ अहिले नेपालमा बस्दै यस्तो रमाइलो तालले चाहिँ खान पाइराखेका छौँ। हजुरहरू पनि टाइम मिलाएर आउनु होला, ट्याक्क सिजन अनुसारको यसरी खानु होला। हामी छौँ नेपालमै, नेपालमै बसेर यस्तरी चाहिँ देखाउँदैछौँ, खाँदैछौँ। आइसलो है गाइस, ल हामी आइसलो टिप्दैछौँ है त।
पला हे पला।
है फाइनल्ली हाम्रो युट्युबको लोगो जस्ताको तस्तै रहेको छ। हाम्रो हर्सिङ डाँडामा हामी कुनै दिन आएर टाँसेको लोगो अहिले पनि जस्ताको तस्तै रहेछ, खुसी लाग्यो। हजुरहरूले पहिलाको हाम्रो अब युट्युब च्यानल हेर्नु भएन भने तपाईँ फर्स्ट अफ अल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामी चाहिँ हर्सिङ डाँडामा छौँ। हर्सिङ डाँडामा यस्तो पुरा बनाउन लागिराखेको छ यहाँ चाहिँ पुरै। भन्दा थोरै मेरो है यो मेरो, त्यसपछि यो रह्यो भेनाको धेरै छ है, भेनाको धेरै छ। अनि त्यसपछि यो सोल्टीको, ए सोल्टीको पनि धेरै छ है। आमामा थुक निल्दै हुनुहुन्छ है, तपाईँहरू थुक निल्दै हुनुहुन्छ हाम्रो भिडियो हेरेर, आमामा थुक ननिल्नु होला। अनि त्यसपछि यो मामाको नि यस्तो डब्बामा हाल्यो भए त धेरै नै छ होइन, छ न त। अनि त्यसपछि धेरै नै छ, सबभन्दा धेरै भनेको मेरै छ है, उल्टोबाट के फेरि उल्टोबाट।
घर त
हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई।
बुझुङ बुझुङ त क्यालो त फेरि।
फेरि पनि हाम्रो नयाँ भ्लगमा चाहिँ, यो अर्ग्यानिक भ्लगमा चाहिँ अझै पनि फेरि
त्यो कोहीपट्टि टाउनको एउटा त्यो कोही भन्छ म भन्छ क्यारो क्यारो
बुझुङ
स्वागत छ हजुरहरूलाई।
गन्फो र माथिल्लो गन्फो त्यो
ओके, आज फाइनल्ली आज नयाँ वर्ष लागे
त्यस्तो भन्छ
भन्छ चाहिँ माथिल्लो
बापतको आज स्पेसल भ्लग हुनेछ हाम्रो, किनकि आज चाहिँ अर्ग्यानिक भ्लग के हाम्रो गाउँघरतिर पाउने काफल होइन, आइसलो जुन खाने चलन छ क्या होइन, त्यो चाहिँ कहाँ पाउँछ, कसरी पाउँछ भन्ने चाहिँ लगाइरह होला क्या मान्छेलाई होइन। आज चाहिँ स्पेसल्ली हामी आइसलो र काफल खोज्नको निम्ति चाहिँ हामी एकदम भटेवडाबाट चाहिँ एकदम लामो दूरी पार गर्दै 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 चाहिँ हामी हर्सिङ डाँडामा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ लटरम्म लटरम्म चाहिँ तपाईँको आइसलोहरू हुने गर्दछ। हामी अस्ति नै पनि हाम्रो भ्लग आइसकेको छ यहाँ चाहिँ। आज चाहिँ स्पेसल्ली अर्ग्यानिक भ्लग आउनेछ। सायद विदेशबाट हेर्दै हुनुहुन्छ भने त अब आइसलोको याद पनि आयो होला हजुरहरूलाई होइन, आइसलो काफलहरू खाएको यादहरू आयो होला। एकदम यो सबै क्षण याद भए पनि अब सबै कुरो एकैचोटि नपाउने रहेछ। तपाईँहरूलाई त्यहाँको याद, त्यहाँको मायाले यहाँको यादहरू बिर्सिनु पर्ने अवस्था छ, केही छैन। फेरि समय समय आउँदै गर्दा फेरि पनि तपाईँहरूको चान्स आउनेछ, त्यही भन्न चाहन्छु।
के अरे यहीँ त क्यामेरा कसको आउनु छैन त, क्यामेरा एकछिन पऱ्यो क्यामेरा
अब हामीले कसरी टिपिन्छ त आज स्पेसल्ली हाम्रो चाहिँ आज आइसलो चाहिँ कति टिपिन्छ त भन्ने कुरोहरू हामी देखाउँदैछौँ। आज चाहिँ हाम्रो भ्लगमा चाहिँ स्पेसल्ली नयाँ नयाँ साथीहरू हुनुहुन्छ। आज चाहिँ स्पेसल्ली हेलो भेना हजुर,
ल ठिक छ, आइसिलु खाना आएको हामी आज।
ओहो स्पेसल्ली आइसलो खान आएको
के डाँडा भन्छ अरे? हार्सिङ डाँडा।
हार्सिङ डाँडा।
हर्सिङ डाँडा एराउन्डमा आइसकेका छौँ हामी चाहिँ। दुःख सुख गरेर बाटो चाहिँ एकदमै गाह्रो छ।
दुःखै गरेर आयो।
यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र हो, यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र हो।
मर्स्याङ्दी हो क्या?
तपाईँहरूले चाहिँ एकदम यो बाटोलाई चाहिँ राम्रो बनाइदियो भने यहाँको एकदम प्रकृतिले दिएको आइसलोहरूलाई पनि त पुरा टिपेर चाहिँ नि तपाईँको लिएर गएर बेसीसार या खुदीतिर बेच्न सकिन्छ। यो चाहिँ यो बाटो यदि राम्रो भयो भने त बिहान आएर दिनभरि आइसलो टिपेर फेरि बेच्न सकिन्छ क्या। बाटो त छ तर पनि राम्रो छैन, मान्छेले आँट गर्न सक्दैन क्या। यो बाइक लिएर आएर चाहिँ नि आइसलो टिपेर जान चाहिँ आँट गर्दैन, किनकि एकदम बाटो गाह्रो छ। एकदम आत्मबल ठुलो भएको मान्छेले मात्रै सकिन्छ है। तपाईँहरूले बाटोलाई चाहिँ एकदम प्राथमिकता दिनु होला, ट्र्याक मात्रै खोलेर हुँदैन। यसलाई चाहिँ एकदम राम्रो गरिदियो भने चाहिँ राम्रो हुनेछ भन्न चाहन्छु। ओके, आज म साथीहरूलाई इन्ट्रोडक्सन गर्दैछु। हेलो हजुर नमस्ते।
नमस्कार नमस्कार।
ओ my God, हाम्रो मामा चाहिँ एकदम लजालु हुनुहुन्छ होइन। हाम्रो भ्लगमा पहिला पनि देखिसक्नु भयो होला, उहाँ र मै हो पहिला हर्सिङ डाँडा आएको एकदमै।
विजय
अनि साथसाथै हाम्रो सोल्टी हुनुहुन्छ। हेलो सोल्टी नमस्ते, कस्तो लागिरहेछ त आज आइसलो खाना आएको स्पेसल्ली
नमस्ते। नमस्ते सोल्टी। अब भर्खर यात्रा गर्दैछ सोल्टी, अब पुगेपछि
यात्रा गर्दैछ? हामी चाहिँ एकदम कति बेला आइसलो खाऊँ जस्तो ला होला होइन, तर विदेशमा बस्नेहरू त आमा मामा मामा जस्तो लागिरह होला होइन।
हजुर हजुर,
विदेशमा बस्ने साथीहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू छुट्टीमा आउनु छ भने आइसकेपछि यो डाँडालाई तपाईँहरूले एकचोटि आउनु होला।
एकचोटि चाहिँ घुम्नु होला। ओके ठिक छ, धेरै धेरै धन्यवाद। ओके, एकदमै यो भिडहरू चाहिँ एकदम डेन्जर खाले भिडहरू छ होइन।
हजुर।
हामी चाहिँ यो भिडको फेदैमा चाहिँ यो बाटो छ, यो बाटो छ। अझ स्पेसल्ली आज चाहिँ हाम्रो कन्टेन्ट विशेष हुनेछ है त, तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला भन्न चाहन्छु। ओके, म चाहिँ अब टक्क हामी चाहिँ अब आइसोलोमा गएर टक्क आइसोलोको बोर्डमा गएर पाएसम्म काफल पनि देखाउँला, नभए आइसलोलाई चाहिँ स्पेसल्ली कति टिपिन्छ, कसरी टिपिन्छ, कति खाइन्छ त है त भन्ने कुरोहरू हामी देखाउँदै जाने नै छौँ। अब तपाईँहरू हाम्रो भिडियो स्किप नगरिकन हेर्दै गर्नु होला है त। ओके, फाइनल्ली हामी चाहिँ अब आइसलो घारीमा आइसकेको छौँ है त। आमामामामा आइसलो घारीमा आइसकेका छौँ फाइनल्ली। तपाईँहरू आमामामा ल है त लोकल आइसलो। अब यो हामी पाउने बित्तिकै क्वाप्प खानुहुन्न भने जसरी हामीले चाहिँ सुरुवातमा चाहिँ यो भूमिपुत्रीलाई यसरी दिँदै होइन, यसरी ल है सिमी भूमि हाम्रो खाँदाखेरि पेट दुखाइ केही पनि नगरिदिनु होला।
हो, त्यो भन्नुपर्छ।
अलिकति टाढा ठाउँमा आएपछि अग्लो ठाउँमा भन्नाले अलिकति यो वन पाखामा आएपछि चाहिँ सिमी भूमिले पुज्ने बानी गर्नुपर्दछ, किनभने एकदम रिस्क हुन्छ क्या सिद्धाहरू या त यहाँ।
एकचोटि भुइँमा अनि एकचोटि माथि आकाशमा।
त्यही त नि, यसरी दिनुपर्छ है। ल है ल, हामी खान्छौँ, यताउता गडबड नगरिदिनु होला, भन्दा भन्दै खानुपर्छ है त। भन्दा भन्दै मेरो मुखमा पानी आइसकेको छ। आमामा, अब म एक मुष्ट है 4-5वटै गर्छु, अनि त्यसपछि कोराममा खान्छु है त। आमामा ल है गाइज, ल है ल, फाइनल्ली हामी आइसकेका छौँ। आमामा, अनि पानी यो
त्यो खोला प्रेरणा मुखन तल
ल है त, यो वाउ आइसलो।
धन्यवाद नि हजुर
खर्क दिएँ खर्क।
आइको
अह
मुर्गे चुने मुर्गा
कहाँ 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 पनि ढुट्टिन ल बताइ। रातो खालो चो ओल्के खाले म चाहिँ आउनु नि यार पहिला म्या। हँ आमामा
त्यो भिडियो भन्नु
ल है त।
ऐसलो खाना आउनु होला, ऐसलो खाना। आहा आमामामा ऐसलो। लौ न क्यामेरा त्यताबाट ट्याप्प टिपेर ल्याइदिनु। आमामा कस्तो नजिकैतिरको छोड्यो त यार गाइजहरूले। आमामा थो। आहा। अब पहिला फर्स्ट अफ अल यो भोरी गर्छु है म, फर्स्ट अफ अल यो भोरी गर्छु है म। अब हेरौँ सकिन्छ है सकिन्न है ल। ओ हाम्रो गाई बरु त म तिमीले त म प्लास्टिक तिमीले कसै कसै लमिटेको झर्रले झरियाम न ल त। यति हुँदैछ है अहिलेसम्म ल। प्रोदा टिबा अनि चताबा यसो क्युमै चोबा। हेर्दा हामी ऐसलो है ऐसलो गाइस। ल हाम्रो प्रकृतिले दिएको वरदान हामी टिप्दैछौँ। यो प्रकृतिले दिएको कुरा हो, हामीले सदुपयोग गर्दै यदि बाटो राम्रो भएको खण्डमा चाहिँ यसलाई मात्रै टिपेर सर गएर बेच्ने वातावरण चाहिँ हुन्थ्यो। यो चाहिँ कृपया हाम्रा जनप्रतिनिधिहरू अरू भवनहरू बनाउने भन्दा पनि पहिला यातायातको लागि चाहिँ नै बाटो बनाइदिनु होला भन्न चाहन्छु। बाटो राम्रो बनाइदियो भने बेरोजगार मान्छेहरू ल यही मौसममा चाहिँ आइसलो मात्रै बेचेर पनि त कमाइ गर्न सकिन्छ क्या। यो बजारमा बेच्न सक्यो भने कति चिज हुन्छ। यो अर्ग्यानिक न कुनै के हालेको छ न कि कुनै के हालेको छ। हेर्नु त कति दामी दामी तालको चाहिँ यस्तरी फलिराखेको छ। आमामा हेर्नु त यस्तो मालहरू टक्क बजारमा बेच्न पायो भने कति पैसा कमाइन्छ होइन। यी हेर्नु त आमामा हात चाहिँ अलि फोहोर रहेछ, सफा गर्नुपर्ने रहेछ। चोर भन्दा नि चौले टिक्दाम न त भाँडाले।
तारे भाँडा ठिकै हो। या चाहिँ
त्यो हात चाहिँ भन्नाले ट्याक्कले उताबाट पाक पाकले छिटो हुँबाट
यो
ससुन न मलाई खेपे पला चसुन यार आसबा
सलाम तैजो त गिद्दा है त
आइसलो खतरा छ है, आइसलो खतरा छ है, आइसलो खतरा छ है। ल आइसलो
युरा जन बारी गाउँ एक कोना इधर रे बारी गाउँ म ठोका लिएर म दा जुलु भयो कोना ठोका लेला।
तपाईँ अझै दामी हुन्थ्यो यार। यति टाढा हामी सङ्घर्ष गरेर आइसकेपछि त टिप्नु त पर्यो नै। हाम्रो प्रकृतिले दिएको वरदान त हामीले स्वीकार गर्नै पर्यो नि है त। है आइसलो हो, आइसलो आइसलो। आमामा कति खाम खाम जस्तो लाग्यो होला है तपाईँहरूलाई। आमामा है आइसलो। ए के हो यार, मेरो क्यामेरा ढल्नै लाग्छ त यार। अब म उताको बोटमा जानेछु। ऊ हाम्रो सोल्टी चाहिँ आउँदै हुनुहुन्छ। आइसलो खानको लागि आइसक्नु भएको छ सोल्टी। अब हामी सबैजना मिलेर आइसलो खान आएको हो गाइस। ल आमामा शनिबारको दिन हामी समयलाई सदुपयोग गर्दै प्रकृतिले दिएको वरदानलाई हामी स्वीकार गर्दै हामी टिप्दैछौँ। आइसलो आइसलो हो गाइज, आइसलो। हामी आज पृथक ढङ्गको भिडियो लिएर आउँदैछु। हजुरहरू गाह्रो नमानिकन हेर्दै गर्नुहोला। हामी अझै माथि फेरि हार्सिङ डाँडामा गएर खाजा खाने नै छौँ। हेरौँ है त। मौरी पनि पुरा आएको छ यता है। मौरी अब दुईटा हातले टिप्छु म त। आमा दुईटा हातले टिप्नु आमामा कस्तो रहेछ यार आइसोलु, खत्रै छ।
ल यो आइसलु।
आमामा भेनाको कति धेरै बनाइसकेको रहेछ भेनाले।
ये
आमामा ल है त गाइजहरू हेर्दै गर्नु होला।
आइसलु अर्ग्यानिक
स्पेसल्ली त हाम्रो भ्लग बढी हाम्रो जेठानले हेर्ने रहेछ क्या, उता युकेबाट बढी हाम्रो जेठानले हेर्ने रहेछ।
यसो हो।
हेर्नु त जेठान हाम्रो तपाईँकै साथी। हाम्रो भेनाले दाइ दाइ है दाइले ल यसरी आइसलो टिप्दै यसैले पलाँ टोसी म है।
दाई दाई दाई
हामी त अब यता हार्सिङ डाँडातिर छौँ स्पेसल्ली हामी चाहिँ सबैजना हेर्दै गर्नु होला। यता प्रेरणाको बाउले नि कति बनायो आमामा यार आइसोल त आमामा हेत्तेरिका। ल है त गाइज, ल थियो नि मसँग।
तँ चाहिँ प्लास्टिक मिलाउन नि।
ए आमामा छ नि यहाँ आइसलो त टन्नै छ नि, अब कसरी टिप्ने हो? आमामा ल है त,
बासे जहाँ आँखा नहेर्ने काँडाले बिच्छ।
ल है त
आज बास बसेर टिप्ने हो यो चाहिँ।
आमामा ल है त। आज आइसलो बब्बाल बब्बाल खत्रै पाइराखेको छ आइसलो चाहिँ। हामी एकदमै दुःख यो कति काँडाले घोचिसकेको छ। हाम्रो सोल्टीले चाहिँ यति बनाइसकेको रहेछ। यहाँ कति धेरै बनाइसकेको रहेछ सोल्टीले नि। स्पेसल्ली हामी प्रकृतिले दिएको वरदानलाई हामीले टिप्दैछौँ हाम्रो प्लास्टिकमा।
जुन के डुकु डुकु मुहेम जुन आचार त मुनाले
ताजा छ
आचार त त्यो डुकुर आचार आरेनले
है त गाइज। ल हामी चारजना चाहिँ आज स्पेसल्ली एकदमै आइसलो टिप्नको निम्ति हार्सिङ डाँडा बडो कठोर मेहनत 2.5 घन्टा भोटेवडाबाट हार्सिङ डाँडा 2.5 घन्टाको कठोर मेहनतपछि हामी चाहिँ स्पेसल्ली मनमोहक ठाउँमा चाहिँ आइसकेका छौँ। स्पेसल्ली प्रकृतिले दिएको वरदानलाई हामी यो प्लास्टिकमा टिप्दैछौँ है त गाइज। ऊ त्यहाँ चाहिँ बबाल छ जस्तो छ सोल्टी, ऊ त्यहाँ सानो सानो छ है क्या हो।
न भाडाको म
अब स्पेसल्ली हामी टिप्दैछौँ आइसलो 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 है त। ल गाइज
आरेन नै चुकेको।
जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू हाम्रो भिडियो, यो हामी आज स्पेसल्ली हामी नेपालीहरूको अर्ग्यानिक ठाउँ, हामी गाउँलेहरूले अब खेल्दै टिप्दै खाँदै आएका हाम्रा आइसलुहरूलाई हामीले आज स्पेसल्ली हाम्रो भ्लग मार्फत देखाइराखेका छौँ। सायद कतिपयलाई चाहिँ नौलो हुनसक्छ यो, र प्लस हामी जस्तोलाई चाहिँ नौलो होइन, हामीले चाहिँ बच्चापनदेखि नै खाँदै आएका यसरी नै हो, त्यो देखाउनको निम्ति देखाउँदैछौँ हजुरहरूलाई। हजुर ओ एक मना भइसकेको छ हाम्रो मामाको चाहिँ। स्पेसल्ली किन हो टिप्नु न हो साथीभाइ हो टिप्नु, आमामा यति राम्रो फल छ, हामी फललाई चाहिँ स्वीकार्दै हामी टिप्दैछौँ है त। अब काफल चाहिँ कहाँ पाउँछ भन्ने कुरोहरू हामी एकदमै सर्चिङ गरिराखेका छौँ। यता माथि चाहिँ काफलको बोट देखिराखेको छैन, माथि माथि वनमा चाहिँ काफल नहुने रहेछ क्या हो। हामी खाजा सेट यहीँ हर्सिङ डाँडामा खाने हो कि तल गएर खाने हो? है त। यहाँ चाहिँ अलिकति कस्तो पोलेको भाइ है, आकाशले जाऊ जाऊ छिटो जाऊ अब पुग्यो भने के अरे गरुङ गुरुङ गरुङ गुरुङ जा भाइ यो जा भने फेरि।
क्या तिहार किन
थेमाका
यहाँ त
यहाँ चाहिँ ठुल्ठुलो छ, सोल्टीले टिप्दैछ यार। आमामा यो के हाम्रो नेचुरल होइन, प्रकृतिले दिएको वरदान हामीले स्वीकार गर्दैछौँ। यो डब्बामा आमामामा
ठुल्ठुलो
कस्तो मिठो लाग्यो। सायद कतिपय विदेशबाट हेर्दै हुनुहुन्छ भने सायद धेरै मन नडुलाउनु होला। हामीलाई चाहिँ अहिले नेपालमा बस्दै यस्तो रमाइलो तालले चाहिँ खान पाइराखेका छौँ। हजुरहरू पनि टाइम मिलाएर आउनु होला, ट्याक्क सिजन अनुसारको यसरी खानु होला। हामी छौँ नेपालमै बसेर यस्तरी चाहिँ देखाउँदैछौँ, खाँदैछौँ। अब यहाँ चाहिँ अघि नै वस्तु पनि यहीँबाट निस्कियो जस्तो लाग्यो। वस्तु गाई बस्तुहरू यतैबाट आएको कारणले यहाँको चाहिँ झारिसकेको। अब फेरि हामी दुईजनाको भागमा त दुईवटा बाइक छ नि त, त्यही भएको कारणले दुईजना भेना र मामा चाहिँ सुई सुई बाटो बाटो टिप्दैछन् होइन। हामी दुईजना चाहिँ टिप्दै फेरि बाइक चलाउँदै टिप्दै बाइक चलाउँदै जानुपर्ने छ। अब केही छैन, यो हाम्रो दुईवटा बाइक चाहिँ टक्क है त। ल हाम्रो लोगो छ बिप्स मोबाइल फ्यामिली या महिला भ्लग 429 छ यो लोगो। यो लोगो देख्ने बित्तिकै हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। हामी छौँ लमजुङबाट, लमजुङ जिल्लाको यो हार्सिङ डाँडाबाट चाहिँ, हार्सिङ डाँडा एराउन्डबाट चाहिँ हामी अहिले भिडियो बनाउँदैछौँ। हामी नेचुरल कुरो आज चाहिँ प्रकृतिले दिएको आइसलुलाई टिप्ने कार्यक्रम भइराखेको छ। कस्तो लाग्छ हजुरहरूले हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। अझै पनि हामी माथि माथि जाँदै भिडियो देखाउनेछ है त। ओके ताजा ल त, अब आइसलु खाने तरिका हामी सिकाउँदैछौँ।
मिठो छ है, मिठो छ।
मैले हिजो बुझाम डन्डाइँगा बटु छेमा से दलाल भरि मुना।
खोजे म क्या चोरे लिउलाई जान चोरी खिचे यसैले टोरी म भिडियो रे
तो खिची ती दैजो कोना
कति
भिडियो आला तो फोटो खिची से के
गर्ने झार पाल्छ
धेरै भिडियो आला सिंगल फोटो पहले
यासे म खोसे जम्मै टोरी बा कमला चोरै म खोसे
ल थोरै वा
दैजो सिंगल टिटी दैजो मैले इसले पला टोने बेले
ल सुने तोसी
आगा फोटो अनुहार आदि देखि
अनुवा आधे
तो खिचिले अनुहार दिएले तो सुन स्टाइलमा लेख्नु होला इमोजी दिए मलाई स्टाइल मलाई क्यामेरा अन
ल
क्यामेरा अन छ।
ओहो ल आइसलो पला हे पला
आमामा आइसलो है गाइस, ल हामी आइसलो टिप्दैछौँ है त। है आइसलो है गाइस, आइसलो।
सलम
कति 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 किलो कति हाइट लेजु हाइट मुले मुला
समुद्री सदाको जरा वा मुगी
अस्ति नै भन्थ्यो त्यो हाम्रो त्यो भाइले भन्थ्यो समुद्र सतहबाट यति भनेर भन्थ्यो त्यो भाइले।
किन मुगी
पुरा
2000 बढी मुला हो
यो मरले मेलो हेन दिएर बरे मलाई
इन्टरभ्यू लिएको नि, इन्टरभ्यू पालिन देख्यो कि भन्दा मैले त्यो भाइले।
यो मरले सक्दैन त म
आसी आसी कि फेरि पक्का पक्का टिपेछ मन। मिठो त मिठो। यसले झारिल बढी न, यसले लाल बढी न लाई मैले
तारिया उस पोइ चाहिँ न मैला जमे सत्य सत्य
अब आइडिया लाउनु पर्यो नि त गाइस, आइडिया। अब
अब त भयो होला रात पऱ्यो
ए तिन त 7-5 बजे नारी नि ए 7 बजे 7 बजे
7 बजे म तिनीहरूको पसलमा 8:30 8 बजी म्या सोध्दैन
जिन्दगी नि मेला तिमीलाई
दिन्छ होइन झन् फेरि।
कहीँ छ भने यताउता लभ 9:30 बजे आउने मेला
ताबिजुम भए
आसी मुदा
केमा कति बजीसम्म कहीँ यसरी
निवा नि 8 8:30।
हजुर
ब्रेक बाइक थोरै लगाए मैले चुमारो यार हुन्छ हो
निम ढिलो 7:30 बजी ढिलो कहीँ
अच्छा निसाले थियो।
आइसलो झार्दैछ है त म।
चलो
आइसा
तर चुम्मो उस त्यही विषयमा खतरा उस गतम त हो मैला उस भने तर डाइरेक्ट उस हो
आमामा अब मौसम करिबन गडबड गडबड होला जस्तो छ। हामी चाहिँ आइसलो टिप्दैछौँ। अब यो भित्रको पुरै आइसलो टिप्न त कहाँ सक्ने। आमामा हो आमामा आज मौसम अलिकति यहाँबाट तलपट्टि देखिएको गाउँ, हाम्रो मोबाइलबाट अलि जुमिङ त हुँदैन, ढगै हो, ढगै ढगे ढगै हो क्या ढगै। त्यो गाउँबाट सरर यस्तो छ है त ल। आमामा यस्तो ऊ त्यो बाटो चाहिँ हिँड्दै जाने बाटो हो भने यतातिर छौँ। अब यहाँ चाहिँ मोबाइलको नेटवर्क आउँछ या आउँदैन म हेर्छु है त, नत्र हामी ओ my God टिप्यो है।
ओके गाइस, फाइनल्ली फेरि हामी चाहिँ हर्सिङ डाँडामै आइसकेका छौँ। फाइनल्ली पहिला पनि हामीले भिडियो बनाइसकेका छौँ हर्सिङ डाँडामा। आज चाहिँ स्पेसल्ली हर्सिङ डाँडामा नयाँ चाहिँ यहाँ एकदम टक्क उस पनि माछा, सानसानो माछा हालेर चाहिँ होइन, माछा हालेर जस्तो लाग्छ मलाई पोखरी। अनि त्यसपछि यताको शालिग सहित सुकमान गुरुङको शालिग रहेको छ। हामी अस्ति नै पनि देखाइसकेका छौँ। अब फाइनल्ली हामी चाहिँ त्यहाँ खाजाभुजा के छ त भन्ने कुरोहरू सोध्दैछौँ। अब खाजाभुजा के हुन्छ त्यो टक्क खाएर के हुन्छ है त भन्ने कुरोहरू जाँदैछौँ। आज मौसमले अलिकति च्यालेन्ज दिइराखेको छ हामीलाई, एकदमै यस्तो मौसममा छ। यहाँ चाहिँ एकदमै प्रतीक्षालयहरू छ होइन, टक्क यहाँ चाहिँ बसेर पुरा आगो दनन्न दन्काएर चाहिँ रमाइलो गर्ने ठाउँ हो भने। ओके, फाइनल्ली हाम्रो युट्युबको लोगो जस्तोको तस्तै रहेको छ। हाम्रो हर्सिङ डाँडामा हामी कुनै दिन आएर टाँसेको लोगो अहिले पनि जस्तोको तस्तै रहेछ। खुसी लाग्यो, मरिमरि धन्यवाद।
मैला मियारे नन्दे
नि आएर आँखा नै त होला ए भन्छ त चलाइ पो रहेछ। आमामामा कति धेरै भैँसी रहेछ। आमामामा हैट, भैँसीको बथान है त। ओहो हो हो, हेर्नु है त हजुरहरूले पहिलाको हाम्रो अब युट्युब च्यानल हेर्नु भएन भने तपाईँ फर्स्ट अफ अल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामी चाहिँ हर्सिङ डाँडामा छौँ। हर्सिङ डाँडामा यस्तो पुरा बनाउन लागिराखेको छ। यहाँ चाहिँ पुरै यस्तो यस्तो छ होइन, के के म्यान्डेटको हिसाबले बनाउँदै हुनुहुन्छ त्यो चाहिँ भोलि पर्सि कम्प्लिट भएपछि मात्रै थाहा होला, या त यहाँको डिजाइनरहरूलाई मात्रै थाहा होला। एकदमै दामी तालले चाहिँ एकदमै आनन्द लिने ठाउँ हो यो, एकदमै आनन्दरी बस्ने ठाउँ रहेको छ भने अब फाइनल्ली हामी देखाउँदैछौँ हजुरहरूलाई। ओके, अब चाहिँ हामी अब टिकटक बनाऊँ है त एउटा फेरि है त ल। ओके, फाइनल्ली मैले सोचेको थिएँ कि एक्चुअली आइसलो चाहिँ यो ठुलो, यो सानो बोतल भयो, योभन्दा ठुलो बोतल दिनु म धेरै ल्याउँछु भन्ने सोच थियो, तर के गर्ने भर्नै सकेन भाइ, पुरा काँडा हुने रहेछ क्या, काँडा।
आज जम्मै कुरो सुन्छु कोना कोना ल कोही कोना दिनु
आमामामामामा, त्यो राम्रो मान्छेलाई फकाउन गाह्रो र यो काँडामा भएको आइसलो टिप्न उस्तै रहेछ यार। आमामा हेर्नु न, सबभन्दा थोरै मेरो है यो मेरो। त्यसपछि यो रह्यो भेनाको, भेनाको धेरै छ है, भेनाको धेरै छ।
बेना
अनि त्यसपछि यो सोल्टीको, ए सोल्टीको पनि धेरै छ है। आमामा थुक निल्दै हुनुहुन्छ है, तपाईँहरू थुक निल्दै हुनुहुन्छ हाम्रो भिडियो हेरेर, आमामा थुक ननिल्नु होला। अनि त्यसपछि यो मामाको नि यस्तो डब्बामा हाल्यो भए त धेरै नै छ होइन, छैन त। अनि त्यसपछि धेरै नै छ, सबभन्दा धेरै भनेको मेरै छ है। उल्टोबाट के फेरि उल्टोबाट उल्टोबाट। ओके, हामी चाहिँ अब हर्सिङ डाँडा एराउन्डमा आएर पनि हामी ठाउँ पनि हेऱ्यो होइन, ठाउँ पनि हेऱ्यो, नयाँ ठाउँ पनि हेऱ्यो।
हेऱ्यो नयाँ ठाउँ।
हाम्रो भेना चाहिँ पहिलोचोटि हो हाम्रो हर्सिङ डाँडामा, हाम्रो सोल्टी पनि हर्सिङ डाँडामा नयाँ नै हो। अनि त्यसपछि हाम्रो मामा र म चाहिँ पुरानो, हामी पहिला पनि आएर हाम्रो भ्लग हर्सिङ डाँडाको आइसकेको छ। हजुरहरूले हर्सिङ डाँडा आउन चाहनुहुन्छ भने अब तपाईँको यो हेर्नु है त, welcome to Harsing भने कम्युनिटी क्याम्प साइट भनेको छ के अरे, मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3। अब हर्सिङ डाँडा ढगै लमजुङ छ भने यसमा कन्ट्याक्ट नम्बर रहेको छ 9860 30 32 15, अर्को 9841 078 654 रहेको छ भने अर्को 9860 30 33 96 रहेको छ। यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरू पनि पुरा घुम्न आउन सक्नुहुन्छ भन्न चाहन्छु। अब फाइनल्ली म सबै ग्याङहरूलाई अब ल ल यसो ग्याङ ल यतापट्टि आउनु पऱ्यो।
2900 मुनान्ती दैजौ। 2290 मिटर मुना दैजौ। दैजौ।
ल कस्तो लाग्यो त, ल कस्तो लाग्यो त तपाईँहरूलाई हार्चिङ डाँडा कस्तो लाग्यो?
2290 मिटर मुना त छ। ठिकै छ।
ठिकै राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रै लाग्यो है। हाम्रो सोल्टीलाई कस्तो लाग्यो?
दामी सोल्टी।
दामी छ होइन? पुरै
आज भोगाएको थियो तर
भोक लागेको थियो। स्पेसल्ली हामी आज यहाँ खाजा खाने स्पेसल प्रोग्राम थियो, तर पनि खाजा चाहिँ स्पेसल्ली हाम्रो स्टाफहरू नआउनु भएर चाहिँ आज स्पेसल्ली किन हो, के प्रोग्राम पर्यो कि त्यही भएको कारणले होला।
स्टेज हाम्रो यहाँ बन्द रहेछ।
हाम्रो भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भन्दा भन्दै हामी बाई बाई गर्दैछौँ ढगै डाँडाबाट ढगै बाई बाई गरिदिन्छ, by By.
Bye bye, see you next video.
ल है त, ल।
Yeah.